धेरै खुसी लाग्यो। यो धरानको यो ठाउँबाट उत्पादन हुनुभएको हजुरहरू, यो श्रमदाताहरू चाहिँ मलाई एकदमै गर्व लाग्छ यहाँ आएर चाहिँ।
होइन, भर्खरै माथि एउटा स्ट्याटस लेख्नु भएको छ मेयर साहबले होइन, मेरो सचिवालयमा चाहिँ नि मिना दिदी आदरणीय व्यक्तित्व, मिना दिदीलाई चाहिँ म राख्ने भन्ने खालको कुरा आयो होइन।
म त लाइभ गर्छु। हजुर हजुर हजुर।
खास तपाईँले हुन्छ भन्नुभयो क्या?
चाहियो भनेर कहिले पदको पछाडि नलाग्ने मान्छे हो म। मैले कहिले भनेको तपाईँले सुन्नु पनि भएको छैन। काममा
सबैलाई हामीले ज्येष्ठ नागरिक
ल साथीहरू, यति बेला यहाँ पेन्साको लागि काठमाडौँबाट चाहिँ चेली पेन्सा आउनुभएको छ।
सही।
मेयर साहबको ठुलो फ्यान पनि हुनुहुन्छ होइन। उहाँलाई चाहिँ यति बेला यो टी सर्ट मेयर साहबको बखुलीबाट
पेन्सा त्यहाँ हेर्नु, एउटा एउटा यहाँ अनि एउटा यता हेर्नु दिदी।
धेरै धन्यवाद मेरो लागि यो,
हस्तान्तरण हुँदैछ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
ल,
केही भन्ने होला नि त।
धेरै धन्यवाद मेरो लागि यति सम्मान गरेर मलाई धरानमा टी सर्ट दिनुभएको छ। म चाहिँ काठमाडौँबाट श्रमदान गर्दै गर्दै धरानको श्रमदाताहरूसँग भेटेँ, धेरै धेरै खुसी लाग्यो। यो धरानको यो ठाउँबाट उत्पादन हुनुभएको हजुरहरू, यो श्रमदाताहरू चाहिँ मलाई एकदमै गर्व लाग्छ यहाँ आएर चाहिँ भन्न चाहन्छु है।
ल, thank you, thank you. ल, यो स्पोन्सर खोइ को स्पोन्सर चाहिँ को रहेछ? ईशा बान्तावा, उहाँलाई पनि धन्यवाद छ है। Thank you.
स्पोन्सर त पालाई त्यो बिर्सिनु भएन।
यो स्पोन्सर गरेर आएको है, thank you.
ईशा बान्तवा उहाँले सौजन्य गर्नुभएको रहेछ। मिना दिदी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्कार।
हजुर, हामी मिना दिदीको लाइभमा पनि हामी जोडिरहेका छौँ होइन।
म त लाइभ गर्छु।
भर्खरै माथि एउटा स्ट्याटस लेख्नु भएको छ मेयर साहबले होइन, मेरो सचिवालयमा चाहिँ नि मिना दिदी आदरणीय व्यक्तित्व, मिना दिदीलाई चाहिँ म राख्ने भन्ने खालको कुरा आयो होइन।
हजुर हजुर हजुर।
खास तपाईँले हुन्छ भन्नुभयो क्या?
मलाई यहाँ फेरि अब मेयर साहबको चाहिँ कस्तो हुन्छ भने आफ्नो मनले निर्देशन गरिसकेपछि सट्ट के अरे मनले निर्देशन गरिसकेपछि सट्ट भनिहाल्नुहुन्छ होइन।
कतिको खुसी लागिरहेको?
उहाँले चाहिँ म यहाँ आउने बित्तिकै, यहाँ देख्ने बित्तिकै उहाँले टक्क भनिहाल्नुभयो होइन। उहाँको ए विचार गर्ने यताउता विचार त किन गर्नुपर्छ र, हामी काम गरिरहेकै हो होइन। त्यो सोध्नुभयो एकपल्ट चाहिँ, अनि सामान्य अब राई लिम्बू रेला ठट्टाइ गरिन्छ हो र भने मैले भर्खरै, अनि उहाँले त स्ट्याटस लेख्नुभएछ, अनि त्यही स्ट्याटसबाट थाहा भयो। अनि खुसी लाग्छ, खुसी लाग्यो। म त काम गर्ने नै हो होइन, म पहिल्यैदेखि भनिरहेको थिएँ काम गर्ने हो तर एउटा चाहिँ एकदमै राम्रो काम गर्ने सहकर्मी चाहिँ भए हुन्थ्यो होइन। एक्लै त काम गर्न सकिँदैन, काम गर्दाखेरि एउटा राम्रो टिम, एउटा राम्रो व्यक्ति हुनुपर्छ लाग्थ्यो पहिला। त्यति बेला त्यसपछि चाहिँ मेयर हर्क साम्पाङ चाहिँ धरानमा आउनु भइसकेपछि साँच्चै काम गर्ने, केमिस्ट्री मिल्ने होइन, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। त्यसैले काम त अवश्य गर्ने हो। म त सधैँ भन्छु आफ्नो क्षमतालाई, आफ्नो स्किललाई चाहिँ मिसयुज नगरौँ होइन। मेरो स्किललाई चाहिँ म सक्दो सदुपयोग गर्ने, सक्दो सदुपयोग गर्ने काममा भन्ने भएकोले गर्दा म त खुसी छु। अब काम त गर्ने नै हो।
हजुर, समाजको लागि केही दिउँ भन्ने कुरा त तपाईँको विगत लामो समयदेखि होइन, तपाईँको एक्सर्साइज छ, अभ्यास छ होइन।
एकदमै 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 हजुर
भनेपछि आज मेयर साहबले जसरी यो सचिवालयमा राखेर अथवा हजुरलाई जिम्मेवारी दिएर जुन चाहिँ भूमिका उहाँले दिनु खोजिराख्नु भएको छ, तपाईँलाई सरसल्लाह गरिराख्नु भएको छ, सहर्ष स्वीकार्नु भएको छ तपाईँले यो हिसाब।
स्वीकार्ने। उहाँले एउटा क्षमताको आधारमा गर्ने हो होइन जहिले पनि। म चाहिँ फेरि यो दिनुहोस् त्यो दिनुहोस्, मलाई पद चाहियो भनेर कहिले पदको पछाडि नलाग्ने मान्छे हो म। मैले कहिले भनेको तपाईँले सुन्नु पनि भएको छैन। काममा विश्वास गर्ने, काम गरिसकेपछि त्यो आफै निर्धारण हुँदै जान्छ होइन। मलाई त पदमा कहिले लोभ लाग्दैन, काम गर्न चाहिँ लोभ लाग्छ साँच्चै होइन। अझै उहाँहरू जस्तो व्यक्तित्व, अनि हाम्रो एकदमै इन्टायर टिम छ, ठुलो टिम छ, यति एक्सिलेन्ट व्यक्तिहरू हुनुहुन्छ होइन। अनि काम गर्नु पाउँदा एकदमै रमाइलो, कहिले उज्यालो हुन्छ त्यो मेयर साहबकै त्यो ऊ भइसक्यो क्या, कहिले उज्यालो हुन्छ अनि तयार हुने, काममा निस्किने भन्ने खालको छ होइन। त्यो भएर काम गर्ने हो। अब उहाँले विश्वास लाग्यो र उहाँको विश्वासलाई चाहिँ म घात गर्दिनँ, अझै भन्दा अझै राम्रो काम गर्ने भन्ने नै छ। अब काम गर्न त म सक्छु नै होइन, सकिहालिन्छ न, गरेको छ। त्यसैले उहाँले ढुक्क हुनुभयो हुन्छ होइन। खुसी लागेको छ।
सचिवालयको हात त फेरि निकै ठुलो हुन्छ भनेर भन्छ नि त
सक्छौँ हामी यतिको काम गर्ने मान्छेले। हामीले 4 वर्ष अगाडि, अब अगाडि पनि म सामाजिक रूपमा काम गरेकै मान्छे हो होइन।
होइन? तपाईँको त क्षमता छ होइन, त्यही क्षमता भएर नै आज मेयर साहबले त्यो ठाउँमा तपाईँलाई चाहिँ नि होइन एनालाइज गरेर राख्ने हुनुहुन्छ होइन।
हो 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 हजुर। अब काम गर्दै जाने हो, सिक्दै जाने हो होइन, एक्लै गर्नुपर्ने होइन। अब त्यहाँ टिम भइ नै हाल्छ। मान्छेले गर्न चाह्यो भने सिक्दै सिक्दै जाने हो, कोही पनि पर्फेक्ट हुँदैन होइन। हामीले जसले देशलाई हाँक्छु भनेर चाहिँ प्रधानमन्त्री भएको के अरे नेताहरूले त उहाँहरू पर्फेक्ट हुनुहुन्न, सिक्नुपर्छ, अरूबाट सुझाव लिनुपर्छ। त्यसैले काम गर्न सक्दिनँ भन्ने कुरामा त मलाई त्यो शङ्कै छैन। म जतिको खट्न सक्ने मान्छे, म रातैभरि काम गरौँ भन्दा पनि रातैभर पनि काम गर्ने मान्छे, तर बिना शीर्षक काम गर्नु भएन।
ओहो, थाहा छ, थाहा छ, हामीलाई थाहा छ।
जस्तै हामीले यो धरान बनाउने अभियानमा चलाएका यी चारवटा कन्सर्टहरूलाई चाहिँ हामीले नेपाल अधिराज्यभरिको चाहिँ सबैभन्दा चाहिँ बृहत र ऐतिहासिक रूपमा यो इभेन्टहरू, म्युजिकल इभेन्टहरू आयोजना गर्दाखेरि 24 घन्टामा चाहिँ 24 घन्टा एक्टिभ भएको पनि त्यो रेकर्डहरू पनि छ।
हो
त्यसैले म जतिको मान्छेबाट चाहिँ हजुरहरूले पनि अब जसले हेर्नुहुन्छ भिडियो अवश्य हेरिहाल्नुहुन्छ, विश्वास गर्नुहोस् मलाई, म चाहिँ काम गर्न सक्छु।
ओहो,
अब त्यस्तो एकैचोटि सबै कुरा त हुँदैन, हामी पूर्ण हुँदैन, सिक्दै गइसकेपछि अवश्य गर्न सकिन्छ। म चाहिँ विश्वास गराउन चाहन्छु त्यो।
आजको दिनमा साँच्चीकै भन्ने हो भने मेयर हर्क साम्पाङ नगर एउटा चर्चित मेयर मात्रै हुनुहुन्न होइन, राष्ट्रिय लेभलमा चाहिँ नि राजनीतिक उसमा चाहिँ नि निकै ठुलो दखल अहिले छ नि होइन मेयर साहबको त अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि तपाईँ,
हजुर हजुर। मेयर साहबको त अहिले त अन्तर्राष्ट्रिय हिसाबबाट चाहिँ चर्चा भइरहेको छ। कसैले चाहिँ अब एउटा पराल जस्तो
तर राष्ट्रिय राजनीतिमा पनि अहिले त निकै ठुलो दखल छ नि त उहाँको त।
मान्छे त्यो जसले चाहिँ एउटा जलन उहाँको कामप्रतिको त्यो देखेर चाहिँ जलन ईर्ष्या हुनेहरूले चाहिँ कमिला भनिदिने होइन, पराल भनिदिने त्यस्तो खालको छ। तर हर्क साम्पाङले चाहिँ देशलाई नेतृत्व गरेर कहाँ पुर्याइसक्नु भयो छलाङ मारेर, त्यो कुराहरू चाहिँ उहाँहरूलाई थाहा छैन होइन।
हो, अँ
त्यसैले त्यो बिउजिनुपर्छ, चिन्नुपर्छ मान्छेहरू। अब हामी त मेयर साहबको चाहिँ सहकर्मीको रूपमा, उहाँको जनताभन्दा पनि सहकर्मीको रूपमा सँगै काम गरेर हिँडिरहेका छौँ। हामीले देख्छौँ सबै कुराहरू होइन, रियालिटी के हो भन्ने कुराहरू देख्छौँ।
अँ अँ
हिजै मात्र यहाँ हाम्रो चाहिँ विद्वान नै भन्छु म चाहिँ, अब आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, निकोलस भुसाल होइन, उहाँ पनि एउटा राम्रो मान्छे लाग्छ मलाई चाहिँ।
अँ ओहो ओहो ओहो
मान्छेको सबै कुरामा हुँदैन होइन, कुनै कुरा राम्रो हुन्छ, उहाँका राम्रा राम्रा चिजहरूलाई चाहिँ हामीले चुज गर्ने हो।
ओहो, हजुर,
उहाँले यति धेरै चाहिँ उहाँलाई पर्खिनुभयो, अनि माथि के अरे श्रम संस्कृति पार्कमा गएर चाहिँ श्रम गर्नुभयो, मेयर साहबलाई भेट्न चाहनुभयो, तर मेयर साहबले आमा बिरामी हुनुभएको कारणले गर्दाखेरि समय दिन सक्नु भएन एउटा होइन।
ओहो,
हामीले चाहिँ सहकर्मीको हिसाबले उहाँलाई कन्भिन्स गरेर पठायौँ र यसै गरेर चाहिँ हाम्रो चाहिँ दुबईबाट हिजो आउनुभएको थियो दिल अधिकारी, हर्क साम्पाङलाई नै भेट्न आएको हो म दुबईबाट भनेर आएर कति पर्खेर कति पर्खेर श्रम संस्कृति पार्कमा घुम्न खोज्न जाँदा पनि भेटेन रे।
हजुर, ओहो,
अनि आमालाई हस्पिटलमा जाँदाखेरि छोरा हुनुहुन्छ त्यहाँ पनि भेटेनन् अरे। अनि यहाँ ग्रिन टीमा आएर पर्खेर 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 चाहिँ भेटेर जानुभयो भने यस्ता व्यक्तित्वहरू त कैयौँ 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 हुनुहुन्छ होइन देशैभरबाट।
ओहो,
अब अहिले अन्तर्राष्ट्रिय हिसाबमा पनि सङ्गठन विस्तार गर्ने क्रममा जापान जहाँ जहाँ नेपाली हुनुहुन्छ उहाँहरू सबै। त्यसैले अब उहाँले त अब अस्ति उहाँले भन्नुभएको थियो नि, अब यो रेलगाडी हिँड्यो हिँड्यो अगाडि कहाँ पुग्यो पुग्यो होइन, छुट्नेहरू त्यो एउटा डिब्बा छुट्यो को रूपमा छुट्छन्, तर रेलगाडी त कहाँ पुग्यो पुग्यो भन्नुहुन्थ्यो।
ओहो,
मलाई पनि त्यस्तै लाग्छ, उहाँ धेरै अगाडि पुगिसक्नु भएको छ, धेरै अगाडि पुगिसक्नु भएको छ।
मेयर साहब निर्वाचित भएदेखि नै तपाईँले अनवरत रूपमा चाहिँ उहाँलाई सघाइराख्नु भएको छ, धरानको विकासको निमित्त खटिराख्नु, देशलाई बनाउनको लागि लागिराख्नु भएको छ।
हजुर
आजको दिनमा जसरी मेयर साहबले तपाईँलाई चाहिँ अहिले रिकमेन्ड गरिराख्नु भएको छ होइन, यो पाउँछु यो गर्छु भनेर त होइन नि होइन, तपाईँलाई थाहा थिएन यो खालको होला भन्ने कुरा
हजुर हजुर। केही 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 होइन, म त त्यो पाउने ऊ नै अपेक्षै गर्दिनँ। मैले भनिहालेँ नि, म पद पाउँछु योमा मलाई त्यो लालच नै छैन। म काम चाहिँ गर्नुपर्छ होइन, राम्रो होस् होइन, देश राम्रो होस्, समाज राम्रो होस्, सबै राम्रो हुनुपर्छ भन्ने मात्रै हो। मलाई त पदको त केही नै छैन भाइ।
केही नै छैन, आशा गर्नुभएको थियो नि तपाईँले।
तर अब कसैले विश्वास गरेर त्यो जिम्मेवारी दिन्छ भने चाहिँ फेरि नाइ भन्न मिल्दैन होइन।
ओहो, त्यो जिम्मेवारी कुशलतापूर्वकले भूमिका निर्वाह गर्छु भने क्षमता तपाईँसँग छ।
म एउटा नेपाली नागरिक, एकदम नेपाली नागरिक, म यो देशको र यो राष्ट्रको छोरी होइन, नागरिक भएको हिसाबले पनि कसैले विश्वास गरेको जिम्मेवारीलाई नो भन्न चाहिँ सक्दिनँ म फेरि होइन। आफू प्राप्त गरौँ भन्ने कहिले हुँदैन, तर कसैले विश्वास गरेर जिम्मेवारी दिन्छ भने चाहिँ फेरि म त्यसलाई चाहिँ मजाले निर्वाह गर्न सक्ने र स्वीकार्नुपर्छ भन्ने भएकोले गर्दाखेरि ल भन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला मिना सिंह दिदी आदरणीय व्यक्तिसँग हामी थियौँ, उहाँसँग नै हामीले थोरै कुराकानी गरिसकेका छौँ।
भने चाहिँ सहयोग आएको छ ज्येष्ठ नागरिक पार्कको, यो भिडियो हेर्नुहोस् है त।
नमस्कार, म परिचित नाम नै हो बाङदे लेम्के। आज यो हाम्रो ज्येष्ठ नागरिक जुन हाम्रो दिदीबहिनीहरूले निर्माण समिति गठन गरेर अहिले निर्माण गर्दैछ, त्यसको लागि चाहिँ मेरो जस मावली नै भनौँ न, बहिनीले चाहिँ सहयोग पठाउनु भएको छ। एक महिना अगाडि चाहिँ मैले नाम टिपाएको हो र कति 86 नम्बरमा नाम परेको हुनको कारण 85मा र पैसा पठाउनु भएको छ उहाँले। यो पैसा चाहिँ मैले आज यहाँनिर हस्तान्तरण गर्नको लागि चाहिँ एउटा सानो यहाँनिर चाहिँ एउटा तपाईँहरू समक्ष मैले यहाँ भनिराखेको छु। उहाँ चाहिँ इलाम नगरपालिका वडा नम्बर 5 बरबोटे बिप्लाटे बजारबाट हुनुहुन्छ। उहाँ इलामको बिप्लाटे बजारमा भएर पनि धरानको विकासको लागि चाहिँ उहाँले चाहिँ यसरी योभन्दा अगाडि पनि उहाँले 60,000, 1 लाख 6,000 पठाइसक्नु भएको छ मै मार्फत। तर म यसरी मिडियामा आएको छुइनँ, किनभने मेरो आफ्नो मान्छेको लागि म मिडियामा कहिले पनि आउँदैन। आज चाहिँ म आउनु नै कर लागेको छ। उहाँले चाहिँ तपाईँले गएर चाहिँ वाचन गरिदिनुहोस् अनि एउटा भिडियो खिचेर पठाइदिनुहोस् भन्नुभएको छ मेरो बहिनीले, र म आज यसरी आएको छु। र उहाँको स्वर्गीय पापा श्यामबहादुर राई, आमा स्वर्गीय ध्रुव कुमारी राईको नाममा चाहिँ उहाँले खासमा पठाइदिनु भएको यो, तर उहाँको नाम पठाइदिने चाहिँ छोरी हो जसोदा लिम्बू राई नै भनौँ, उहाँले पठाइदिनु भएको छ 1,30,000। ज्येष्ठ नागरिकको एउटा रेलिङ बनाउने चाहिँ लामो छ अरे भनेर चाहिँ मलाई रिता भदैनीले नै भन्नुभएको थियो, हाम्रो दिनेश भदैको मिसेस। त्यो रकम चाहिँ मैले उहाँ भनिसकेपछि यति लाग्छ लु बहिनी पठाइदिनु पर्यो भनेपछि उहाँले पठाइदिनु भएको कारणले गर्दाखेरि म आज आएर यहाँ उपस्थित भएर यो रकम चाहिँ म हाम्रो चन्द्रकला याक्खा यो हाम्रो निर्माण समितिको कोष अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले यो हस्तान्तरण गर्दैछु। उहाँले पनि त्यो रिसिप्टमा पढेर सुनाइदिनु हुनुहुन्छ होला। र हाम्रो सम्पिता मेरो हर्क साम्पाङज्यूलाई उहाँले सम्झेको छ, धन्यवाद भयो भनिदिनु भनेर अघिल्लोपल्ट पनि लेखेर पठाइदिनु भएको थियो। त्यो चाहिँ मैले उहाँहरूलाई वाचन गर्नहरूलाई दिन सकिनँ। आज चाहिँ मैले मेरै मुखारबिन्दबाट चाहिँ मेयर साहबलाई चाहिँ उहाँको तर्फबाट चाहिँ यो भनिदिनु भनेर भन्नुभएको थियो र चाहिँ मैले आज यो भनिरहेको छु। र मैले यो पैसा 1,30,000 रुपियाँ चन्द्रकला याक्खा ज्यूलाई चाहिँ मैले यो हस्तान्तरण गर्दैछु र तपाईँले त्यो रिसिप्टमा भएको नाम पढेर सुनाइदिनु होला। हस्, धन्यवाद।
यो चाहिँ फेरि उहाँलाई नै
के अरे जसोदा लिम्बू,
यो पैसाको रिसिप्ट
ल उहाँले यो 1,30,000को रिसिप्ट दिइसक्नु भएको छ। उहाँलाई मेरो तर्फबाट धन्यवाद पहिला, अब उहाँले पनि धन्यवाद दिनुहुन्छ होला।
उहाँलाई फोटो खिचेर पठाइदिनुहोस्।
ल।
धन्यवाद भनिदेऊ।
सबैजनालाई नमस्कार। आज यो ज्येष्ठ नागरिक पार्कमा पठाइदिनु हुने जसोदा राई लिम्बूज्यू, उहाँ अहिले लेफ्ट 9 हुनुहुन्छ अरे, उहाँलाई धेरै धेरै धन्यवाद। ज्येष्ठ नागरिक पार्कको लागि 1,30,000 उहाँले सहयोग पठाउनु भएको छ। यसरी नै सहयोगहरू जुट्दैछ हाम्रो ज्येष्ठ नागरिक पार्कको लागि। हाम्रो अहिले होइन उहाँहरूले देश विदेश रहनुहुने सबैजनाले श्रम गर्नु नभए पनि उहाँहरूले सहयोग गरेर श्रम गरिदिनु भएको छ र हाम्रो धरान उपनगरपालिकालाई होइन सुन्दर ल अब केही विकासहरूको लागि उहाँहरूले सहयोग साथ दिँदै आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देश विदेश रहनुहुने सबैजनाले सहयोग यसरी जुटाइराख्नु भएको छ, जुटाइ पनि रहनु होला। हिजो पनि थुप्रै सहयोग आइरहेछ हाम्रो ज्येष्ठ नागरिक पार्कमा। हिजो नै लगभग हामीलाई 5 लाख जति नै हिजो पनि आएको छ। त्यो के को लागि भन्नुहुन्छ भने चेयरहरू बेन्चीहरूको लागि हिजो पनि 5.5 लाख जति आइसकेको छ। आज 1,30,000 प्राप्त गरिरहेको छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। सधैँभरि यसरी उहाँले सहयोग नगरेको भए हामीले यहाँ विकास पनि के गर्न सकिन्थ्यो र उहाँहरूले आजसम्म सहयोग गर्दै आउनुभएको छ। राम्रो कामको लागि उहाँलाई सहयोग सपोर्ट गरिराख्नु भएको छ। जसरी यसो बुढापाकालाई अब होइन केही घरमा बस्दाखेरि बोरिङ लाग्दाखेरि यसो गएर हावा खाने, त्यहाँ गफ गर्ने ठाउँ, बस्ने ठाउँ बनाउनुको लागि उहाँहरूले साथ सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सपोर्ट गर्दै गर्नु, सहयोग गर्नु, त्यति भन्न चाहन्छु। धन्यवाद।
र हाम्रो सबैजनालाई धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद छ, मिडिएटरको रूपमा आउनुभयो सबैलाई।
हामीले ज्येष्ठ नागरिक पार्क, मनोरञ्जन पार्क बनाउँदैछौँ। दुःख त्यहाँ गर्दै हुनुहुन्छ दिदीबहिनीहरूले, डेली त्यहाँ श्रमदान गरेको देख्दैछु होइन, म पनि घरिघरि जान्छु, तपाईँले सघाउनुपर्छ दाजुभाइले पनि। र त्यहाँ एक खालको डिजाइन हाम्रो निस्किँदैछ, अब छिट्टै त्यो पनि बनाइसकेर उद्घाटन गर्नुपर्छ, उद्घाटन गरेर सञ्चालनमा ल्याउने हो। र थुप्रै थुप्रै कामहरू छ यहाँ होइन, थुप्रै थुप्रै कामहरू छ, हामीले गर्नुपर्ने। अब धेरै कुरा के भन्ने, हामीले थुप्रै काम गर्नु छ। सहयोगहरू पठाइराख्नु होला, यहाँहरूले पठाउनु भएको सहयोगहरूले हामीले चाहिँ नि त्यो त्यहाँ संरचनाहरू बनाउने कामहरू गर्नु होइन। र दिदीबहिनीले र दाजुभाइले सबैजनाले जे जति सहयोगहरू आएको छ होइन, राम्रोसँग हिसाब किताब राख्नु होला। तपाईँहरूको मेन काम नै त्यही हो अब। र यसरी हामी जुटिरहन्छौँ सधैँभरि होइन, सधैँभरि जुटिरहन्छौँ। र हाम्रो साथमा हाम्रो पिन्सा बहिनी आउनु भएको छ काठमाडौँको है, उहाँ जस one of my greatest supporters होइन, मेरो समर्थकहरू थुप्रै हुनुहुन्छ, त्यसमध्येको एकजना राम्रो समर्थक प्रखर पनि हुनुहुन्छ उहाँ होइन। पत्रकार साथीहरूले इन्टरभ्यू लिँदा पनि हुन्छ, धेरै राम्रो उहाँ बोल्नुहुन्छ। बहिनीलाई यता देखाइदिउँ, यता देखाइदिउँ। बहिनीलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ हाम्रो धरानमा अहिले आउनु भएको छ। र काठमाडौँदेखि लिएर देश विदेश अहिले थुप्रैतिर अहिले हाम्रो सङ्गठन विस्तार हुँदैछ। र सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू हाम्रो श्रम संस्कृति सङ्गठनमा जोडिन चाहनुहुन्छ भने सम्पर्कहरू गर्नुहोला। सम्पर्क नम्बरहरू मैले पोस्ट गरिराखेको छु है, सङ्गठित हुँदै गइराखेका छौँ हामीले। अब सङ्गठन निर्माण पनि गर्नुपर्छ होइन, शक्ति निर्माण, जनशक्ति निर्माण गर्नुपर्छ र त्यो जनशक्तिले काम गर्छ। सबैलाई म त्यो भन्न चाहन्छु। आज पानी पनि परिराखेको छ धरानमा, त्यसले गर्दा खास हाम्रो आज सरसफाइ पनि त्यति राम्रो भएन। बेलुकातिर भानुचोक सरसफाइ गर्न चाहनुहुन्छ भने त्यहाँ बेलुकातिर आउँदा हुन्छ, 4:30तिरको समयमा, 5 त अब निकै रातै परिहाल्छ होला, 4 बजीतिर भेट्दा पनि हुन्छ। र त्यस्तो छ, त्यस्तो छ कुरा। र ज्येष्ठ नागरिक पार्क बन्दैछ, सुम्निमा पारोहाङको प्रतिमा पनि हामी बनाउँदैछौँ। अब छिटै अब यो उ गर्नुपर्ने, पानी परेर माथि हिउँ परिराखेको होला, तर जेसुकै होस् अब जानै पर्ने भयो होइन, हिउँमा जानुपर्ने भयो, त्यस्तो छ। र त्यही भन्न चाहन्छु। हाम्रो दत्त दाई उतापट्टि ऊ के अरे हुनुहुन्छ होइन, उहाँलाई पनि धन्यवाद छ। हाम्रो दाइले धेरै सहयोग गरिराख्नु भएको छ। मिना दिदीलाई धन्यवाद दिउँ भनेको कता जानुभयो, त्यस्तो छ। यति भने मैले के भन्नु र धेरै है, के भन्नु पर्दैन होला, पर्दैन होला। ल पिन्सा बहिनीको लागि ताली बजाउँ न हामीले।
आफैले पनि बजाउने आफ्नो लागि।
Thank you, thank you. ल हस्, thank you. ल बसौँ बहिनी।